यस्तो चाहिँ बाटोहरू सफा सिक्किममा चाहिँ। यहाँ पनि गाडी छ नि त हौ मेरो। म त अड्केँ ल। आज चाहिँ हामी चाइनिज के पो भन्छ, अमेरिकन प्लम है, अमेरिकन प्लम टिप्नु जाँदैछौँ। ठिक टाइम आइपुगेछु म चाहिँ यहाँ भाउजू घरमा। अब हामी दुईजना भएर यहाँ अमेरिकन प्लम टिप्नेवाला छौँ। त अमेरिकन प्लम चाहिँ हतियार चाहिँ यस्तो छ है। भयो है,
अहिले किन्नु पर्यो कि।
म यहाँ माथि छ नि।
काँडा त छ त,
होइन काँडा पो छ क्या यसमा त।
काँडा त हुन्छ त यसमा।
अब हो त कहाँ सक्छ मरेर काँडा हुँदो रहेछ पो त, म त राम्रो हेरेकै छुइनँ।
आयो
यो त अन्त सिम्बलको रूपमा चलेको जस्तै भयो त।
आयो,
आफै कोसिस गर्छु नि ल, अनुहार चाहिँ नभएको
काँचै झरे अब खत्तम पारे नि काँचो झारेर।
काँचो झऱ्यो
लु अब भाँच्छ होला हौ।
चप्पल पनि लाउनु पर्ने, चप्पल पनि थाम्दैन यो काँडाले नि।
होइन, तिमीले भाँच्ने रहेछौ,
जा
भाँच्ने रहेछौ।
खोइ त्यो उयो अमेरिकन प्लम टिप्दैछु अब चाहिँ।
मैले चाहिँ खाइवरी दाना ल्याएर रोपेको नि यहाँनिर, खाएर पनि।
ल म पनि लगेर दाना खाएर रोपिहेर्छु।
अँ
यिनीहरू टिप्यो नि यो
पाकेको पाकेको टिपन
कोही कोही त फुटेछ पनि। काँडा हुँदो रहेछ नि त।
काँडा त हुन्छ त्यसमा।
होइन यो काँडाले गर्दा मलाई पुरा अप्ठ्यारो भयो नि त, यतै घोच्छ उतै घोच्छ हो।
माथिबाट चढ, माथि उतापट्टि एउटा ठाउँ छैन
अन्त हाम फाल्नु त हाम फाल्ने ठाउँै छैन त त्यहाँ त।
पछाडिबाट
कोसिस गरौँ।
कोसिस गर लु। अँ खुट्टा चाहिँ नभाँचोस्। लु लु झार्यो। लु
ल यति चाहिँ टिप्यौँ है। यो काँचो दुइटा झरेछ, भाउजूले चाहिँ यो पहिला चढाउनु हुने अरे, चढाउने छुट्याएर चाहिँ खाइन्छ। पानीको लिए कुछ खोना परेगा। यहाँ त उयो बसिहालेछ। यहाँ खुट्टामा मेरो काँडा पसेछ नि, यस्तो भयो यहाँ काँडा। अमेरिकन प्लम खानु चाहिँ सजिलो छैन रहेछ साथी हो। यति कतिको काँडा हुँदो रहेछ कि, यस्तो
छ काँडा
छ नि, भित्र गाडेको छ कि, सानो टुप्पो होला कि त्यो घोचेर गाडे
निक्लै त।
हुन्छ नि।
ए डर लाग्दैन? कालो चाहिँ हो।
त्यो ठोसा पसेको थिएछ हौ, त्यस्तो साह्रो त होइन। यत्रो छिटाले चाहिँ यस्तो दुखेको कि। अमेरिकन प्लमले पनि के के गर्छ गर्छ।
केटाकेटीले गर्दा पनि
क्या डरलाग्दो गाडिरहेको रहेछ। यो त हातले आउँछ होला हौ। ठ्वाक्कै ठोसा पसिरहेको थियो त।
काँडा क्या
यी ठोसा गाडेछ नि, यस्तो हुँदो रहेछ यो त, यस्तो हुँदो रहेछ यो अमेरिकन प्लममा।
माथि देख्यौ?
यही पछि काँडाबाट नै हाँगा जाँदो रहेछ नि त नि।
होइन नि, काँडा भित्रै हुन्छ।
यस्तो त काँडा हुँदो रहेछ नि त।
ऊ यहाँ छ उ काँडा देख्यौ?
यो त काँडा रहेछ नि त, यस्तो काँडा हुँदो रहेछ। काँडा वाटपर पार्छ त यसले त मासु खुट्टाहरू।
आले छेउ आइपुग्न आँटिसकेँ र पनि एउटा ट्याक्सी पाएको छैन। यहाँ पनि थिएछ, गइहोस्। अब त म हिँडेर पनि पुग्छु। गाडीदेखि त कहीँ छैन, अलिकति नजिक छ। धन्न हिँड्नु चाहिँ केही जस्तो पनि लाग्दैन। र आज चाहिँ म यहाँबाट जानु पऱ्यो, यो बाटो यहाँबाट चाहिँ एकैचोटि पर निस्किन्छ, अलिक घुमिरहनु पर्दैन कि। यो बाटो हिँडिबस्थेँ म यो पहिला चाहिँ। मेरो साथी यहीँ पर छ नि त घर, साथी यहीँ पर बस्छ, त्यही भएर यो बाटो चाहिँ म हिँडिरहन्थेँ। अहिले चाहिँ धेरै भयो नहिँडेको। भिडियो गर्नुको मुख्य उद्देश्य छ, कहीँ पनि केही पनि हुनसक्छ, त्यही भएर भिडियो गर्दै हिँडेको। अलिकति बाटो ठाउँ अलिकति यहाँनिर डेन्जरै खालको छ हो, त्यस्तो घटना चाहिँ भएको छैन अहिलेसम्म यहाँनिर। र पनि अब जङ्गलको बाटो हो, त्यही भएर म चाहिँ कन्टिन्यू भिडियो गर्दै हिँडेको। अहिले त मेरो साथी छैन यहाँ, नभए त म सधैँ निस्किन्थेँ म साथीकोमा बजारहरू जाँदा पनि। अहिले त छैन, त्यो पनि यहाँ हो। अब यहाँबाट चाहिँ यहीँनिर हो नि त, यहाँ डाँडामा निस्किहाल्छ, त्यहाँबाट हस्पिटलमा निस्किहाल्छ हो। अलिकति छिटो उता पल्लोपट्टिबाट भन्दा चाहिँ पल्लोपट्टि पनि बाटो सेफ नै छ। आज चाहिँ मलाई चाहिँ डर चाहिँ केमा लागिरहेको छ भने चाहिँ पानी पऱ्यो भने चाहिँ म चाहिँ बिजोकै हुनेवाला छु, त्यही भएर टेन्सन छ। मैला चाहिँ अघि बाटोसम्म चाहिँ फुटपाथ बनाइदिएको रहेछ कि, यहाँ चाहिँ त्यस्तो रहेछ। फेरि कुकुर रहेछ, डर लाग्छ, देख्दैन होला, निस्किन्छ। यो गेटको छेउमा निस्किन्छ, यताबाट पनि झर्छ, यताबाट जोरथाङ रोड, यहाँबाट चाहिँ फेरि उता हस्पिटल अगाडि। झारपात बाहेक केही भेट्दैन यहाँ, प्लास्टिकको कभरहरू। यहाँ रुखपात देख्नु सक्छ, फुल झर्नु सक्छ, तर यहाँनिर इँटाको कलहरू छैन। अब चाहिँ म कहाँ आइपुगेँ भने हस्पिटल छेउ आइपुग्नु आँटिसकेँ। हस्पिटल छेउ आइपुगेँ। झन् गाडी बेसी भयो, झन् गाडी नै पाउँदैन होइन, कति गाडी चाहिँ हिँड्दैन कि, एउटा गाडी पाउँदैन होइन। सेउ बस्ने ठाउँहरू पनि छ यहाँ। यस्तो सिँढी हिँड्नु चाहिँ अल्छी लाग्छ है म चाहिँ, डेन्जर। म चाहिँ यस्तो भ्यूहरू दामी देख्छु। टाउन हल नाम्ची, यहाँ हस्पिटल आइपुगेँ। म चाहिँ हस्पिटल आएको, खासमा चाहिँ यहीँ छ हस्पिटल नजिक आइपुगेँ। घर चाहिँ यहीँ हो। यो चाहिँ मेरो छोरीको लागि ल्याइदिएको नयाँ खन्तुर, पुरानो उसको बट्टा थियो अन्त, अनि यो चाहिँ उसको पुरानो सेभिङ लिएर राखेको रहेछ। अन्त आधी चाहिँ अस्ति चलायो उसले, आधी चाहिँ यहाँ राखेको रहेछ। कति रहेछ हेरौँ है, यहाँ 700 रहेछ, 700 रहेछ। म यहाँ राखिदिन्छु। अनि चाहिँ अब यो ताला लगाइदिनुपर्छ, नभए चाहिँ यसले फेरि खतम पार्छ। यो चाहिँ लाइफ टाइम भनेर नि लिइदिएको। अब लु, यो चाहिँ ताला पर्दैन।
खुसी हुन्छ त्यो त।
कहाँ हो ताला? चाबी यहाँ कोमाको हातमा जिम्मा। चाबी चाहिँ कोमाको हातमा जिम्मा दिएको छु, कोमालाई जिम्मा दिएको। अब हामी चाहिँ यहाँ डिनर रेडी गर्नु आँटेको। डिनर अलरेडी रेडी छ, तर यहाँ माछा ल्याएको कारण हामी सुप बनाउनेवाला छौँ। चाहिँ म यहाँ माछाको सुप बनाउनेवाला छु। पहिला यसलाई म मेरिनेट गर्नेवाला छु। चाहिँ धोएर राखेको, यसमा हर्दी कम्ती, त्यसको बादमा नमक थोडा सा, अनि यसलाई म मेरिनेट गर्नेवाला छु। मेरिनेट भयो माछा चाहिँ। अब चाहिँ यसलाई फ्राई गर्नु लागेको। हामी चाहिँ ग्यास बचाउ आन्दोलनमा छौँ यसभरि, त्यसै कारण हामी यहाँ आगोमै फ्राई गर्ने। मासुको अर्डर चाहिँ मलाई मात्रै आउँछ, कसैले चुल्हा जिम्मा दिनु भनेको पनि महान कुरो है, किनभने नजान्नेलाई त पकाइदिँदैन हो। चाहिँ दामी बोल्यो नि, यो आगो चाहिँ बोलेकै थिएन कि, आगो बोल्न मानेको थिएन। म चाहिँ यस्तो टाप्रे टुक्रे बनाएर लगाइदिएको, मजाले बोल्यो। अब यो धुवा आएपछि चाहिँ तेल खरेकै। अब म पोल्नु गइरहेको छु। पहिला चाहिँ म उठेर भाग्नुपर्ने हुन्छ, अलिक ओहोरो आइकन चाहिँ। मेरो हातमा चाहिँ नि यहाँ यसरी पिल्सेको छ होइन, यहाँ पनि पुरा पिल्सेको छ। यो चाहिँ रोटी पोल्दा, रोटी प्र्याक्टिस गर्दा यति पिल्छाउँदा मात्रै, हात यति हुँदा मात्रै म अहिले पर्फेक्ट भएको छु रोटी पोल्नु। अब अहिले चाहिँ अन्दाज आउँछ मलाई, आफै अन्दाज गरेर पोल्नु पनि सक्छु। कुछ पाने के लिए कुछ खोना पर्ता है, सच बात है। अब चाहिँ सुरु भएको है पकाउनु हाम्रो। प्याज प्याज मछली का सुप, प्याज खरियो। मैले तेल कम्ती लगाएको छु, एकदम कम्ती, किनभने चाहिँ यहाँ माछामा पुरा तेल लागेको छ नि त, त्यही भएर कम्ती लगाएको यो तेल चाहिँ। लसुन, अब अदुवा, अब पालो आयो रामबेलाको। ज्याकेट चाहिँ खोल्द नानी, गरममा पनि के हो तेरो? यसलाई जाडो भएको नि गरम महिनामा। बुइ मेरो छोरी हेर्नुहोस् है, यसरी ज्याकेट र जिन्स प्यान्ट लगाएर बस्छ है बेलुका पनि। यसलाई कहिले गरम हुँदैन यसलाई। कहाँ गयो भने चाहिँ तल गरम हुन्छ पनि। अब सिलगढी लगेर राख्नुपर्छ होला हौ। सिलगढी जाँदा पनि यस्तै ड्रेसमा बस्छ, मलाई याद छ। ग्रेभी रेडी हुँदैछ यहाँ। पहिला चाहिँ यो ग्रेभीहरू मजाले पकाएर ढुट्याउनुपर्छ। अब म चाहिँ त्यसो गर्छु हो, मेरो पकाउने तरिका चाहिँ यो ग्रेभीहरू मजाले यहाँ रमभेडा लगाएको छु, प्याज अलिक मजाले ढुट्याएपछि चाहिँ यसमा सुप लगाएर चाहिँ अलिक उमालेर त्यसपछि मात्रै माछा लगाउँछु म चाहिँ। सुप चाहिँ मैले यति लगाइदिएको छु हो। यो चाहिँ अब यसलाई उमाल्नुपर्छ नि त, यसलाई अलिक उमाल्नु पर्ने, मजाले उमाल्छु। अन्त चाहिँ अरू मसला अझै लाउनु पर्ने छ, त्यस पश्चात मात्रै म माछा लाउँछु। चाहिँ यस्तो खतरा उम्लिँदैछ। यो मसला चाहिँ मैले अहिलेसम्म कसैलाई भनेको छुइनँ हो, यहाँ घरमा पनि भनेको छुइनँ। यो चाहिँ मसला मैले आफै तयार गरेको, यो लगाउँदैछु। सिक्रेट रेडी हुँदैछ। पातलै छ, अलिक उमाल्नुपर्छ। आम्मामा होइन, फगी लागेको हेर्नु न, पहेँलो लागेको। ल
ओक्सासी बानानी नै।
बनानी बनानी।
नो नो।
अब खानुपर्छ म्याम। भोक लाग्यो हौ my
लाग्दैछ है my lord.
भोक लाग्यो my lord. भात खाने अब हामी।
खप्टे दुईटा उयो राखिदिएको छु।